हुन्छ नि हजुर, हुन्छ।
नेटमा अलिक प्रब्लम डिस्टर्ब भइरहेछ कि एकछिनमा आउने जाने भइरहेछ।
अब यो प्लट गरिसकेपछि यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो प्लट पनि कसरी प्लट गर्ने हो, टुडीमा प्लट गर्ने हो कि?
फेरि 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 एकचोटि देखाउनु न सर त्यो।
हजुर हजुर,
त्यो प्लटहरू त्यो चाहिँ कहाँबाट आउँछ एकचोटि देखाउनु न त्यो।
त्यो टाइप गर्ने हो, टाइप गर्ने हो। ल एकछिन यहाँ हेर्नु त, मैले यसलाई फेरि बन्द गरेँ है त।
हुन्छ।
अब त्यसपछि खोलेँ है। ल हेर्नुहोस्, यहाँ माथि एउटा यस्तो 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 खालको हेर्नु, त्यहाँ कर्ली ब्राकेट दुईतिर, के अरे स्मल ब्राकेट दुईतिर फर्केको जस्तो त्यहाँ देख्नुहुन्छ क्या तपाईँले, त्यहाँ झिमिक झिमिक गरिरहेको।
हजुर।
त्यहाँनिर त्यो छोडिदिनु, त्यतिकै छोडिदिनु, अनि PLOT भनेर टाइप गर्नु त।
हजुर।
यस्तो देखियो, यो डायलग बक्स देखियो,
त्यो आफूले टाइप गरेको मात्रै देखियो।
यस्तो आउनु पर्ने हो। तपाईँले सानो बी लेख्नुभयो कि ठुलो बी लेख्नु त?
ए मैले सानो पी लेखेर हो कि।
यहाँ त यत्रो कमान्ड बिर्स्यो भने यहाँ खतम हुन्छ, यसमा त कमान्डै कमान्डले काम गर्नुपर्छ।
आयो आयो सर। अँ आयो सर।
ल अब यो सानो प्लटको पछाडि तपाईँले यहाँ तिनवटा चारवटा धर्कोवाला एउटा देख्नुहुन्छ, हेर्नुहोस् त, त्यहाँ एउटा सानो चाहिँ नि एउटा सानो बक्स त्यहाँ पर्पप भएको छ होइन।
अँ।
त्यहाँनिर तपाईँले एकचोटि थिचिदिनु भयो भने तपाईँले कसरी प्लट गर्ने भन्ने विषयको एउटा हेल्प दिन्छ क्या यसले, हेल्प। यो चाहिँ हेल्प हो, यहाँ तपाईँले हेल्प लिन सक्नुहुन्छ कसरी यसलाई चाहिँ लेख्ने हो। ल हेर्नु, देख्नुभयो नि, यहाँ हेर्नुहोस् है कसरी लेख्ने हो। ल बेसिक इक्जाम्पल्स हेर्नु त कसरी प्लट गर्ने रहेछ। प्लट भनेर लेख्ने, अनि त्यस पछाडि बिग ब्राकेट दिने, अनि कुनै एउटा फङ्सन दिने, अनि याक्सको भ्यालु कतिदेखि कतिसम्म भनेर लेख्ने, बुझ्नुभयो? ल अब यसलाई क्लोज गरिदिउँ हामी। अनि प्लट गरिसकेपछि के गर्नु पर्यो, बिग ब्राकेट दिनु पर्यो है, बिग ब्राकेट दिनु पर्यो, ठिक छ। त्यस पछाडि एउटा कुनै फङ्सन तपाईँले लेख्नु पर्यो, एक्स स्क्वायर भन्ने, एक्स स्क्वायर भन्ने एउटा पाराबोलालाई हामी प्लट गर्न जाँदैछौँ। कतिदेखि कतिसम्म भनेदेखि एक्सको भ्यालु -3 देखि 3सम्म हामीले प्लट गर्ने है। एक्स स्क्वायर गर्नुभयो भने अब त्यसपछि कमा गर्नुहुन्छ, अनि कर्ली ब्राकेट दिएर एक्सको भ्यालु -3 देखि 3सम्म भनेर फेरि कर्ली ब्राकेट क्लोज गर्नुहुन्छ र फेरि बिग ब्राकेट दिनु भएर सिफ्ट इन्टर हान्नुभयो भने के हुन्छ हेरौँ है। यसरी ल हेर्नुहोस् त, भयो कि भएन तपाईँहरूको? ल भन्नुहोस् है। हेलो,
इन्टर गर्दा त झन् तल तल चाहिँ सर्छ सर त्यो कर्सर।
इन्टर गर्ने होइन, पख्नु, म फेरि भन्छु है। एकछिन यहाँ फेरि हेर्नुहोस् त, यस्तो देखियो है तपाईँको, यस्तो आयो। ऊ यहाँ साइडमा एउटा सानो सेल र ठुलो सेल देखिन्छ, हेर्नुहोस् है। यो ठुलो चाहिँ होइन कि यो सानोलाई चाहिँ नि यसरी गरिदिनु भयो भने यो हराउँछ यसलाई। ल पख्नु, सुरुबाट गर्छु ल म, यसलाई डिलिट गरिदिन्छु है, यसलाई सेलेक्ट गर्छु, डिलिट गर्छु। अब यस्तो आयो है सुरुबाट, ल सुरुबाट है त, ल हेर्नु है, बोल्नु है, बोल्नु भयो भने चाहिँ हुन्छ, बोल्नु भएन भने कुरो बिग्रिन्छ है।
हुन्छ हुन्छ सर, मैले सुनिरहेको छु, सुनिरहेको छु।
अरू साथीहरू सुन्दै सुन्दैनन् त, खै त बोल्दै बोल्दैनन् यहाँ सबै भएको भएर हो कि के हो? यो रियलमी भनेको को हो? यो रियलमी, रियलमी को हो रियलमी?
यस सर, यस, म धमला सर।
ए हे धमलाजी, के छ खबर के तपाईँ कहाँ रियलमी बनाएको? त्यहाँ एउटा तपाईँको नामभन्दा पछाडि त्यो पार्टिसिपेन्टमा गएर त्यहाँ मोर भन्ने अप्सन आउँछ, त्यहाँ गएर धमला भनेर लेख्नु त, रिनेम गर्नु त।
आउँछ सर, मैले त आउँथ्यो यहाँ यो एकदम अहिले नभएर हतार हतारमा खोलेर त चेन्ज गर्नै बिर्सिरहेको सर मैले।
तपाईँले यो इन्स्टल गर्नु भएको छैन है सफ्टवेयर?
छैन सर, म त्यसैको कसरतमा छु र म केही नबोली यहाँ हेरी मात्र आएको छु।
तपाईँको रिक्वेस्ट आएको थियो, मैले एक्सेप्ट गरिदिइसकेको छु। अब डाउनलोड गर्नु अब हुन्छ।
डाउनलोड भएर सर, मैले इन्स्टल गर्न मेलो पाइरहेको छुइनँ कि सर। मलाई त्यो म्याथमेटिका 9 किगेन भन्ने आइरहेछ,
त्यो किजे नै आउँछ हो, त्यो किजेन पछाडि गर्ने हो, त्यो कहाँ त्यसरी हुन्छ? त्यो आउने चाहिने नै त्यही हो,
त्यो इन्स्टलै हुँदैन क्या, त्यो अगाडि उयो मात्र आउँछ, त्यो के फर्मेटमा आउँछ, अनि त्यो ओपन गर्दा म्याथ आइडी माग्छ।
केही फर्मेटमा आउँछ, त्यो इन्स्टल हुन्छ एकछिन हुन्छ।
त्यो सरले यस्तो गर न, सरले लिङ्क पठाइदिए त्यो सबै डाउनलोड गर फर्स्टमा होइन, अनि त्यो म्याथमेटिका चाहिँ सरले त्यो एप्रुभ गरेपछि मात्रै डाउनलोड हुने हो। त्यो किगेन म्याथ पास जम्मै डाउनलोड गर्नुपर्छ।
गुड।
खै दुईटा चाहिँ भएको छ।
त्यो 4-5 वटै डाउनलोड गर, त्यहाँ पठाइदिए त्यो लिङ्कको सबै डाउनलोड गर न।
ओके,
अनि दिपकजी उहाँहरूलाई अलिकति हेल्प गर्नुहोस् त। अनि एउटा युट्युब हेर्नु, युट्युब हेर्दै गर्नु क्या, इन्स्टल एक एक गरेर ठ्याक्कै हुन्छ।
हस् हस् हस्।
ल ल ल अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त। ल तपाईँहरू बोल्नुहोस् है। मन्दिराजी बोल्नु भएको छैन। मन्दिराजीको अहिलेको प्याराबोला बन्यो
बन्यो सर, बन्यो।
के हो? म त एकै झड्कामा बनाइदिनुहुन्छ त। ल एकचोटि फेरि हेर्नुहोस् है, आज हामीले यही प्लट गर्न सिक्ने हो। हेर्नुहोस् है, यहाँ तपाईँको यस्तो कर्सर हेर्नुहोस् त, यहाँ माथिपट्टि चाहिँ एउटा मैले यहाँ देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नु, यहाँनिर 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 हेर्नु, यहाँनिर यहाँनिर यहाँ झिमिक झिमिक गरिरहेको छ एउटा, हेर्नु है, देख्नुभयो नि त्यहाँ। ल हेर्नु त, त्यहाँनिर तपाईँले अब लेख्नु पऱ्यो PLOT भनेर लेख्नु पऱ्यो है। सिफ्ट गरेर P अनि LOT गर्नु पऱ्यो, प्लट। त्यस पछाडि बिग ब्राकेट दिनु पऱ्यो, यो एउटा पनि छुट्न हुन्न है, ब्राकेटहरू कमाहरू बर्बाद हुन्छ। अनि एउटा फङ्सन लेख्नु पऱ्यो, त्यो फङ्सन हाम्रो एक्स स्क्वायर भन्ने एउटा हामीले अहिले प्याराबोला बनाउँदैछौँ, एक्स स्क्वायर एक्स स्क्वायर। त्यो माथिको सिम्बल चाहिँ नि सिफ्टसँग 6 थिचेपछि आउँछ है। अनि यसलाई कमा दिन पऱ्यो, अनि एक्सको भ्यालु कतिदेखि कतिसम्म भनेर गर्नु पऱ्यो। एक्सको भ्यालु चाहिँ नि -5देखि 5 भन्नुहोस्, 4देखि -5देखिबाट 5सम्म भन्नुभयो भने यसरी कर्ली ब्राकेट क्लोज गर्नुभयो। अनि अगाडिको बिग ब्राकेट पनि फेरि क्लोज गर्नुभयो। अब कम्प्लिट भयो है, यो बल्ल कम्प्लिट भयो। अब तपाईँले के गर्नुपर्छ भनेदेखि नि इन्टर नगर्नु होला है, इन्टर गर्ने होइन, सिफ्टसँग इन्टर गर्ने, सिफ्ट प्लस इन्टर गर्नुपर्छ है। त्यो पनि टिपेर राख्नुहोस् है, सिफ्ट र इन्टर एकैचोटि थिच्नु होला, सिफ्ट र इन्टर। देख्नुभयो? देख्नुभयो नि होइन?
मेरोमा त प्याराबोला आएन त सर।
त्यहाँ तपाईँले कतै मिस्टेक गर्नुभयो हेर्नुहोस् त, कमा छुट्यो कि कहाँ के छुट्यो,
आयो सर, आयो, मेरो चाहिँ आयो। ल
कमा छुट्यो कि कहाँ के छुट्यो हेर्नुहोस् त। क्यापिटल पी हुनपर्छ है कमान्ड लेख्दाखेरि, क्यापिटल पी, क्यापिटल पी हुन पर्यो है। तपाईँले उ त्यो एक्स स्क्वायरलाई पहिले पनि यसरी तपाईँले डिफाइन गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, एफएफ एक्स भनेर। अब तल गएँ है म, यहाँ हेर्नुहोस् है, यो चाहिँ नि माथिपट्टि थियो। अब यहाँ तल यहाँ यतापट्टि साइडमा हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर यो चाहिँ नि यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अनि यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ सेलहरू आउँछ, सेल, यसलाई सेल भनिन्छ, यसलाई सेल भनिन्छ है, यसको नाम हो सेल। त्यहाँ मैले एनोनेट गरेको ठाउँमा हेर्नुहोस् त, त्यहाँ तपाईँले सेल देख्नुहुन्छ। अब तपाईँलाई यो सेल चाहिँ डिलिट गर्न मन लाग्यो भने तपाईँले यहाँबाट डिलिट हुँदैन है, यो फिगर डिलिट हुँदैन। यो सेलमा हेर्नुहोस् त, मैले एउटा माउस लगाएर यहाँ भर्खर राखेको छु, हेर्नुहोस् है, राइट गर्नु, यो सेलमा यसरी क्लिक गर्नु पर्यो अनि डिलिट भन्ने बटन थिचिदिन पर्यो।
अब यसलाई अर्को तरिकाले प्लट यसरी पनि गर्न सकिन्छ। कुनै एउटा फङ्सन हामीले एफ अफ यक्स चाहिँ नि एफ अनि यो सिफ्टसँग माइनस थिच्नुहोस्, बिग ब्राकेट दिनुहोस् अनि यक्स गरेर f of x is equals चाहिँ नि साइन एक्स भनेर चाहिँ लेख्नुहोस्। एउटा फङ्सन डिफाइन भयो होइन, साइन अनि बिग ब्राकेटमा यक्स लेख्नुपर्छ है। साइन एक्स भनेर एउटा चाहिँ हामीले फङ्सन डिफाइन गऱ्यौँ। अनि त्यस पछाडि त्योभन्दा मुनि तपाईँले इन्टर गरेपछि अब चाहिँ प्लट गर्नुहोस्, PLOT plot गर्नुहोस्, बिग ब्राकेट दिनुहोस्। कसलाई प्लट गर्ने भन्दा एउटा फङ्सन एफलाई गर्ने, कमा कर्ली ब्राकेट एक्सको भ्यालु कतिदेखि कतिसम्म, माइनस पाईदेखिबाट पाईसम्म भनेर गरौँ है। माइनस पिआई थिच्नु भएपछि पाईको काम गर्छ है। माइनस पाईदेखि सिफ्ट पिआई थिच्नुभयो, कर्ली क्लोज गर्नुभयो, बिग ब्राकेट क्लोज गर्नुभयो। अब सिफ्ट प्लस इन्टर थिच्नुभयो, shift plus enter, sine x यसले प्लट गरेन, गरेन नि त है। माइनस पाईदेखि पाई यसले कन्टेन्ट गर्दैन जस्तो लाग्यो नि त होइन, किन मानेन त यसले? ए यहाँ फङ्सन डिफाइन गर्न बिग्रेछ कि यहाँनिर, यसरी होइन, यो फङ्सन डिफाइन यसरी होइन, यसरी चाहिँ गर्नुपर्ने कि यहाँ बिग्रेछ। ल त यसो सानो कमान्ड भयो भने ध्वस्त बनाउँछ कि क्या। एफ एक्स गरेर अनि त्यस पछाडि एउटा चाहिँ नि यो यस्तो ब्राकेट दियो, यस्तो गरेपछि बल्ल काम गर्ने भयो कि यहाँनिर। अब चाहिँ सिफ्ट प्लस इन्टर अझै काम गरेन, माइनस वानदेखिबाट चाहिँ वानसम्म गरौँ त, यसले त न्यु खोज्छ त अझै होइन। किन मानेन यसले? सानो मिस्टेक हुँदाखेरि पनि यस्तो दुःख दिन्छ हेर्नु। ल हेर्नुहोस् त, अब यहाँ 0 देखि 6 पाईसम्म हुँदा ठिक छ। साइन एक्स प्लट, त्यस पछाडि एफ अफ एक्स, एफ मात्र गर्ने हुनुपर्ने यसलाई एफ अफ एक्स, अनि त्यस पछाडि एक्सको भ्यालु चाहिँ नि 0 देखिबाट चाहिँ 5 पाईसम्म चाहिँ हेरौँ है त। पिआई पाई भन्ने सिम्बल त मान्नुपर्ने हो कि सिम्बल मिलेन हाम्रो यहाँ, यहाँनिर मानिराखेको छैन किन हो? ए यहाँ यस क्यापिटल यस हुनुपर्थ्यो कि जस्तो लाग्यो है। अब एकछिन है त, Sine x 0 to 5 pi, sine x, एक्सको value 0 to 5 पाई, बल्ल काम गरेर ल। हेत्तेरिका के दुःख दिएको थियो। साइनको यस यस क्यापिटल हुनुपर्ने रहेछ है। ल यसले त भयङ्कर दुःख पो दियो त। अब एकछिन यहाँ हेर्नु है त, यो माथि एकचोटि यसमा हेरौँ है। अब यहाँ तपाईँले तलपट्टि यहाँ हेर्नुहोस् त, एक्सिसहरूको कुराहरू आउँछ, ब्ल्याक बनाउने कि ग्रे गर्ने कि अफ गर्ने कि एक्सिसलाई होइन। यहाँ हेर्नुहोस् है, एक्सिस फल्स भनेको छ, एक्सिस नराख्ने भने है यो चाहिँ, बुझ्नुभयो नि, यसले तल्लोपट्टि दिन्छ कि। अब यहाँ तपाईँले एक्सिस राख्ने कि ग्रे गर्ने कि व्हाइट गर्ने कि अरू अरू के गर्ने हो, कस्टम यहाँनिर थिकनेस बढाउने कि एक्सिसको होइन, एक्सिसको थिकनेस बढाउने कि अब फ्रन्ट राख्ने कि ब्याक राख्ने कि एक्स एक्सिस सो गर्ने कि हाइड गर्ने कि टिकलाई राख्ने कि नराख्ने, त्यो एक्सिसमा यसरी टिक हराउँछ, टिक राख्ने, टिक हराउँछ, टिक राख्ने, यसरी के वाइ एक्सिसलाई हाइड गर्ने कि राख्ने कि वाइ एक्सिसको टिक हटाउने कि राख्ने कि, यो सबै फर्मेट गर्ने कुराहरू। अब थिकनेस कति बढाउने हो एक्सिसको, एक्सिसको थिकनेस कस्तो बनाउने, एक्सिसलाई कलर छान्ने, कुन कलरको छान्ने हो एक्सिस बनाउने हो, त्यो गरेर तपाईँले यहाँ तल डन गरिदिनु भयो भने दुइटालाई हटाइदिनु ल, यहाँ तल डन आउँछ, यो डनमा थिचिदिनु भयो भने ल हेर्नुहोस् त यहाँ एउटा चाहिँ अर्को सेल बन्यो जुन सेलमा एक्सिस छैन, देख्नुभयो होइन, एक्सिस छैन होइन। अब यसको कमान्ड हेर्नुहोस् है, तपाईँले कमान्ड हेर्नु त, यदि तपाईँलाई एक्सिस हटाउन पऱ्यो भने यहाँ हेर्नु त कमान्ड आमामालाई %2 axis false axis style, अनि यो उसमा डाइरेक्टिभ आरजिबी कलर यो 0. यति यति 1 0. यति यति एब्सोल्युट थिकनेस 1. यस्तो कमान्ड हान्नुपर्छ के। यो अलिक कम्प्लेक्सै छ, यो जियोजेब्रा भन्दा यो अलिक धेरै नै कम्प्लेक्स छ। कमान्डबाट जानु पऱ्यो भने त्यस्तो कमान्ड सेट गर्नुपर्छ। अनि अर्को कुरा यहाँ हेर्नुहोस् है त, इमेज साइजहरू के गर्ने हो, कस्तो बनाउने हो, तपाईँले यहाँबाट यो सेटिङहरू चलाउन सक्नुहुन्छ है। ब्याकग्राउन्ड तपाईँलाई कस्तो राख्न मन लाग्यो होइन, कलर गोल्डन कलर राख्नु पऱ्यो भने गोल्डन यसरी देख्नुभयो, यो ब्याकग्राउन्ड कलर आएको देख्नुभयो? बोल्नु है, बोल्नु है।
देखिरहेछ सर, देखिरहेछ।
अब यो साइनवाला फङ्सनमा नि केही सेटिङ चेन्ज गर्नु पऱ्यो भने यो साइन अहिले हामीले प्लट गरेको फङ्सनलाई तपाईँले अब इमेज साइज कत्रो बनाउनुहुन्छ होइन, मिडियम लार्ज, लार्जमा क्लिक गऱ्यौँ अथवा चाहिँ कस्टम गर्नुहोस्। कस्टममा जानुभयो भने अझ बढी सेटिङहरू आउँछ के, कलर गर्ने के के गर्ने भनेर आउँछ। अब प्लट स्टाइलमा जानुभयो भने हेर्नुहोस् कुन स्टाइलले प्लट गर्ने हो भन्ने आउँछ। यसमा चाहिँ सोलिड बनाउने कि ड्यास्ड बनाउने कि डटेड बनाउने कि डट ड्यास्ड बनाउने कि होइन, रिसेट टु डिफल्ट, डिफल्टमै राख्ने कि तपाईँले थिकनेस बढाउने कि, थिकनेस बढाउने हो कि यसरी हामीले चाहिँ नि प्लट गरेको फङ्सनको थिकनेस बढाउने कि, यो ओपेसिटी भनेको चाहिँ कलर हो है,
म त हेरे मात्र छु सर, अब पछि हेरौँला तपाईँको युट्युबमा।
यो चाहिँ कलर हो है। ठिक छ, ठिक छ, पछि हेर्नु न, केही छैन, यो सिम्पलै छ। कलर बढाउने कि के गर्ने भन्ने यति हो। कलर चेन्ज गर्ने कि रेड कलर गर्ने कि ब्लू कलर गर्ने कि, यतापट्टि रेड छ यहाँनिर, यहाँ ग्रिन छ, यहाँनिर येल्लो छ। यो चेन्ज गरिसक्नु भएपछि तल डन गर्नु होला है यसरी। अब अरू मोर केही मोर अप्सनहरू पनि छ यहाँ हेर्नुहोस् त। अब स्याम्पलिङ गर्ने, यो चाहिँ अब यो यति धेरै म पनि गएको छैन यो सबै चाहिँ होइन। ब्याकग्राउन्ड फिल गर्ने यहाँ रहेछ, ठिक छ, त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो अदर एक्सपोर्ट भनेर चाहिँ केही कुराहरू ल्याउन मन लाग्यो भने तपाईँले यहाँ ल्याउनु मिल्दो रहेछ। ल हेर्नु त, एक्सपोर्टमा गएर तपाईँले इमेज ल्याउनु पऱ्यो, जिआइएफ फाइल ल्याउनु पऱ्यो, पिएनजी फाइल ल्याउनु पऱ्यो भने, यस्ता पिडिएफहरू ल्याउनु पऱ्यो भने त्यहाँ तपाईँले एक्सपोर्ट गर्न सक्नुभयो हुने भयो। यहाँ धेरै कुराहरू रहेछ। ड्रइङ टुल्स यतापट्टि आयो, ड्रइङ टुल। ल हेर्नुहोस् अब यहाँ के ड्रइङ गर्ने हो, यो ड्रइङ टुलले के गर्दो रहेछ हेरौँ है, काम गर्छ कि गर्दैन खै। एरोमा थिचियो भने खै त एरोले काम नगर्ने रहेछ के अरे। ल ठिक छ, यसलाई अब पछि कुरा गरौँला अझै होइन। आज यही सेटिङहरू तपाईँहरूलाई थोरै सिकाउँछु म। अनि यो इमेज साइजहरू बढाउने, सानो ठुलो बनाउने, ठुलो बनाउने, के गर्ने भन्ने कुरा। साइजहरू बढाउनुहुन्छ, वाइट बढाउनुहुन्छ भने ठुलो बन्छ। हेर्नुहोस् है यहाँ इमेजको साइज तपाईँलाई ठुलो बनाउनु पऱ्यो भने तपाईँले यहाँबाट यसरी यसरी ठुलो बनाउन सक्नुहुन्छ। ल हेर्नु, अघि माथिको यति सानो थियो, तलको ठुलो भयो होइन। तपाईँलाई चाहिँ विड्थ नबढाउनु बढाउनु मन छैन भने तपाईँले सानो पनि बनाउन सक्नुहुन्छ, ठिक्क पनि बनाउन सक्नुहुन्छ यहाँबाट। अनि हाइट पनि बढाउनु मन लाग्यो भने बढाउने घटाउने, यो हाइट है, यो चाहिँ हाइट घटाउने बढाउने गर्न सक्नुहुन्छ। एस्पेक्ट रेसियो भन्ने यहाँ नेचुरल छ, 1:1 गोल्डन रेसियो। अनि डन गरिदिनु भयो भने डन हुन्छ। ल माथि यस्तो प्लट भएको थियो, तल यस्तो प्लट भयो। अब यसलाई अलिकति कलर सलर तपाईँलाई अलिकति अझै चाहिँ नि यसको चाहिँ ब्याकग्राउन्ड केही राख्नु पऱ्यो होइन, इमेजको साइज परेन कि एक्सिसहरूलाई हटाउनु पऱ्यो भने हटाइदिनुहोस्, अथवा चाहिँ नम्बरहरू राख्नु पऱ्यो भने राख्ने।
यो फ्रेमको कुरो छ। अब फ्रेमलाई चाहिँ नि ब्ल्याक गरियो भने के हुन्छ, यो फ्रेम चाहिँ वरिपरिको घेरो, वरिपरिको घेरो है यो फ्रेम। ल अब फेरि एउटा अर्को प्लट गर्न सिकौँ है त। अब दुईटा फङ्सन कसरी प्लट गर्ने भनेर सिक्नु पर्यो, अथवा आज एउटै प्लट गरौँ, ठिक छ। अर्को एउटा तपाईँलाई अब जस्तो एउटा फङ्सन एक्स इन्टु ई को पावर माइनस एक्सलाई प्लट गर्नु पर्यो भने कसरी गर्ने? प्लट गर्नुभयो अनि त्यस पछाडि एक्स गर्नुभयो अनि स्पेस दिनुभयो, ई को पावर माइनस एक्स गर्नु पर्यो भने तपाईँलाई अब तपाईँले यो प्यालेट्स भन्नेमा गएर बेसिक मेथ असिस्टेन्टमा गएर यहाँ तपाईँले इको एउटा सिम्बल देख्नुहुन्छ बेसिक कमान्डमा, इको पावरमा यहाँ समथिङ भेट्नुहुन्छ, यहाँ हेर्नु त इको पावर भनेर आयो। त्यसपछि यहाँ माथि तपाईँले माइनस एक्स लेख्नुपर्छ अनि त्यस पछाडि अब तपाईँले कर्ली ब्राकेटमा एक्सको भ्यालु चाहिँ कुनै एउटा राख्नुहोस्, रेन्ज राख्नुहोस् कि एक्सको भ्यालु 0 देखिबाट 5 सम्म भनेर राखौँ न, कुनै एउटा रेन्ज राखौँ। कर्ली ब्राकेट क्लोज गर्नुहोस्, बिग ब्राकेट क्लोज गर्नुहोस्, यसलाई सिफ्ट इन्टर गर्नुभयो भने ल हेर्नुहोस्, देख्नुभयो नि होइन? यस्तो खाले फङ्सन्सहरू प्लट गर्न आज तपाईँहरूलाई अब यो मैले यति सिकाएँ है आजलाई। यो फङ्सन्सहरू प्लट गर्न तपाईँहरूले सिक्न पर्यो। यहाँ रेन्ज हान्दाखेरि यो नबिर्सनु होला तपाईँहरूले, एक्सपट्टि प्लट गर्ने हो कि वाइपट्टि प्लट गर्ने हो। तपाईँले वाइपट्टि गर्नुभयो भने यो फङ्सनलाई चेन्ज गर्नु पर्यो, why into eco power minus y अनि कमा वाइको भ्यालु 0 देखि यति भन्न पर्यो, ठिक छ नि। अब तपाईँलाई 3D plot गर्न मन लाग्यो भने अब तपाईँले यो प्लट भन्ने अप्सनले चाहिँ अब यो सबै हेर्ने, हेर्नुहोस् है। 3D plot गर्न मन लाग्यो भने कसरी प्लट गर्नु पर्दो रहेछ ल हेर्नुहोस्, एउटा इक्जाम्पल हेर्नुहोस् त। यहाँ तपाईँले कुनै एउटा सर्फेस लेख्नु पर्यो, प्लट 3D भन्ने कमान्ड दिन पर्यो, सर्फेस लेख्न पर्यो अनि त्यस पछाडि एक्सको रेन्ज र वाइको रेन्ज दिन पर्यो। ल हेर्नुहोस् थुप्रै छ यहाँनिर, ल थुप्रै थुप्रै देखिन्छ हेर्नुहोस् त। 3D कमान्डहरू जस्तो एउटा कुनै एउटा चाहिँ तपाईँले प्लट गर्नुभयो अनि 3D लेख्नुभयो, प्लट 3D अनि यो बिग ब्राकेट दिनुभयो। त्यस पछाडि चाहिँ नि एउटा कुनै एउटा सर्फेस लेखौँ है, x square plus y square, x square plus y square, y square लेख्नुभयो। अनि त्यस पछाडि अब यक्सको लागि रेन्ज दिनु पर्यो, यक्सको रेन्ज कतिदेखि कतिसम्म दिने हो, यक्सको भ्यालु चाहिँ नि कतिदेखि कतिसम्म हुने, 0 देखिबाट चाहिँ नि 3 सम्म दिउँ। त्यसै गरी फेरि कमा दिनुहोस्, फेरि वाइको लागि पनि रेन्ज दिनु पर्यो नि त, यहाँ त सर्फेस भएपछि वाइको भ्यालु चाहिँ नि फेरि यसलाई पनि 0 देखि 3 नै दियो भने यसले कस्तो प्लट गर्दो रहेछ हेर्नुहोस् है। ल ब्राकेट क्लोज गरेर ल सिफ्ट इन्टर गरियो भने ल ल हेर्नुहोस् है त, एउटा सर्फेस देख्नुभयो नि होइन, तपाईँले यहाँ सर्फेस देख्नुभयो नि होइन, बोल्नुहोस् त।
अँ देखिया छ।
देखिया छ सर।
अब यो सर्फेसलाई तपाईँले यसरी यसरी घुमाएर यहाँ हेर्नुहोस् है, एउटा रोटेट सिम्बल आउँछ, यसलाई घुमाएर हेर्न मिल्छ। ल हेर्नुहोस्, तपाईँले सर्फेसहरू चाहिँ यसरी देखाउन सकिन्छ के, कुनै पनि सर्फेसलाई प्लट गरेर यसरी मजाले घुमाइवरी देखाउन सकिन्छ। अब एक्स स्क्वायर प्लस या वाइ स्क्वायरको ठाउँमा चाहिँ तपाईँले अर्को कुनै एउटा राख्नुभयो भने यहाँनिर जस्तो साइन एक्स प्लस why, ल एसआइएन साइन अनि x plus y big bracket x plus y गर्नुभयो भने के हुन्छ हेर्नु है, यसले काम गर्छ कि गर्दैन, गर्यो गर्यो। ल हेर्नुहोस् त, ल तपाईँले पछि अर्को सर्फेस राख्न मन लाग्यो भने तपाईँले यहाँनिर त्यो अघि माथिको यहाँ कमान्ड छ नि एउटा हाम्रो, यो कमान्डमा गएर हजुरले चाहिँ त्यहाँनिर यो कमान्डमा यसरी ब्याक स्पेस गरेर यक्स स्क्वायर माइनस why, अर्को नयाँ एउटा तपाईँले चाहिँ कमान्ड टाइप गर्न सक्नुहुन्छ, why square गरेर। अनि सिफ्ट इन्टर फेरि थिच्नुपर्छ है, हरेकचोटि इन्टर नथिच्नुहोस् है, यसमा सिफ्ट इन्टर गर्नुभयो भने x square minus y square देखाएको गर्दैछ। ल अब यसको पनि यहाँ तपाईँले अब प्लट स्टाइल कुन स्टाइलले प्लट गर्ने हो होइन, अब यसमा ओपेसिटी बढाउने, राख्ने, घटाउने, कलर कुन गर्ने, यो सेटिङ भइहाल्यो होइन। अब यो फाइललाई सेभ कसरी गर्ने भन्ने सिकाउँछु अब म तपाईँहरूलाई आज। यो फाइललाई सेभ कसरी गर्ने भनेदेखि यो फाइललाई चाहिँ तपाईँहरूले सेभ गर्नको लागि कन्ट्रोल एस गर्नुहुन्छ, कन्ट्रोल एस गर्नुहुन्छ तपाईँहरूले। अब एउटा कुनै एउटा चाहिँ कता लगेर राख्नुहुन्छ भनेर तपाईँलाई दिन्छ। अनि ध्यान दिनुहोस् ल, यहाँनिर यहाँ म्याथमेटिका नोटबुक .np भन्ने हुनुपर्छ है फाइल टाइप चाहिँ। यहाँ ध्यान दिनुहोस् है तपाईँहरूले, म्याथमेटिका नोटबुक अनि स्टार .nb भन्ने चाहिँ नि यस्तो यस्तो फाइल मात्रै यसले सपोर्ट गर्छ, अरू गर्दैन फेरि, यो ध्यान दिनु होला है। ल आज अब तपाईँहरूको के काम रहन्छ भनेदेखि 2D र 3D different different फङ्सन्सहरू प्लट गरेर तपाईँहरूले सेभ गरेर राख्ने है त, हुन्छ।
हुन्छ सर।
हुन्छ।
आज हामीले प्लट कमान्ड पढ्यौँ नि त 2D 3D दुइटैको लागि होइन। तपाईँले सानो मिस्टेक गर्नुभयो भने यसले काम गर्न छोड्छ है त। अब यस्ता थुप्रै कुराहरू छन् यहाँनिर गर्नुपर्ने होइन, यो बाँकी त म सिकाइहाल्छु तपाईँहरूलाई है, प्लट गर्ने कुराहरू। अनि त्यस पछाडि हामीले यहाँ चाहिँ एरियाहरू दुईवटा कर्भले बनाउने एरिया कसरी देखाउने भन्ने कुरा छ, त्यो पनि गर्छौँ हामी होइन।
ए, यो के भयो? यो ओ थिचेँ कि क्या यो?
स्ट्रेट लाइनलाई कसरी प्लट गर्ने भन्ने कुराहरू पनि छ यहाँ। दुईवटा स्ट्रेट लाइनहरूको सोलुसन कसरी देखाउने भन्ने कुरा पनि छ यहाँ।
थिचेँ कि के भयो?
धेरै कुराहरू छ, कुनै एउटा सर्फेस देखाउने कुराहरू छ होइन। थुप्रै कमान्डहरू यहाँ छ, त्यसलाई हामी बिस्तारै बिस्तारै स्पियरलाई कसरी प्लट गर्ने, सर्फेसलाई कसरी प्लट गर्ने, अनि त्यसपछि बाइनोमियल डिस्ट्रिब्युसन कसरी देखाउने, क्यालकुलसका केही कुराहरू हामीले यहाँ गर्नुपर्छ, रोल्स थ्योरमहरूको बारेमा चर्चा गर्छौँ हामी होइन, लिमिटको बारेमा चर्चा गर्छौँ, डेरिभेटिभको बारेमा चर्चा गर्छौँ, त्यो बिस्तारै पछि पछि गएपछि।
त्यही त
अहिलेलाई चाहिँ हामी यति नै गरौँ र आज हामीले प्लट भन्ने कमान्ड पढिहाल्यौँ। म त यो सेभ गर्दिनँ, तपाईँहरूले सेभ गर्नु होला है। ल
हुन्छ सर, हुन्छ।
यो सेभ जस्तो अब तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट फाइल बनाउनु पऱ्यो भने चाहिँ तपाईँले प्लट 3D कुनै एउटा फङ्सनको एउटा बनाउनु भयो, सेभ गरेर राख्नुभयो, सकियो। फेरि तपाईँले अर्कोको लागि फेरि अर्को नोटबुक खोल्नु होला, नयाँ नोटबुक बनाउनुहोस्, फेरि उ गर्नुहोस्, भइहाल्यो, फेरि नयाँ नोटबुक बनाउनुहोस्, त्यसरी। अब तपाईँलाई यो काम नलाग्ने चिजहरू यदि डिलिट गर्न मन लाग्यो भने यहाँ साइडमा एउटा मेस देखिन्छ, हेर्नुहोस् है, मैले यहाँ एरो लगाएको छु, यो मेसमा क्लिक गर्नु होला अनि त्यसपछि डिलिट थिच्नु होला, यो मेसमा क्लिक गर्नु होला अनि डिलिट थिच्नु होला, यो मेसमा क्लिक गर्नु होला अनि डिलिट थिच्नु, यसरी गर्नुपर्छ है, यसरी, नत्र हुँदैन फेरि यो। यसरी ठुलै मेसमा गएर डिलिट गरिदिनु होला, यसरी त सानो मेसमा क्लिक गरेर पहिला भित्रकोमा गर्नु पर्यो, डिलिट गर्नु पर्यो, भित्रकोमा क्लिक गर्दै डिलिट गर्ने, यसरी डिलिट गर्नुपर्ने हुन्छ। ल आज यति नै गरौँ। हस्, सबैजनालाई गुड नाइट है त।
हस्, गुड नाइट सर।
ल तपाईँले ट्राई गर्नु होला है, अब बसेर मजाले प्लट गर्ने गर्ने।